अतिक्रमणकारी राज्य सत्ताको विरुद्ध यो ठाउँ साँगुरो भएको हुनाले छाती दुखेको छ सभ्यतामाथि। हामी यति बेला केही समय पश्चात हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँ। मुकुमुम संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन। केबलकार निर्माण खारेज गर।
सरकारकै यो चाहिँ स्थिरता छैन, स्थायित्व छैन भने हाम्रो जनताको चाहिँ माग पिर मर्का कुन चाहिँ सरकारले चाहिँ के काम गर्न सक्ला? पहिला त स्थायित्व त हुनु पर्यो नि, स्थिरता चाहियो, राजनीतिक स्थिरता चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो वर्तमान नेपाली कंग्रेस, नेकपा एमाले लगायत अरू दलहरूसँग चाहिँ मिलेर यो चाहिँ अहिलेको यो गठबन्धन सरकार छ। यो गठबन्धन सरकार खास गरेर तपाईँ हामी सबैले चाहिँ के एउटा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि जनताले चाहेको यो चाहिँ जुन अब भनौँ न चाहिँ चाहना छ, त्यो चाहनाले चाहिँ मूर्त रूप दिनको लागि त्यसमा चाहिँ वातावरण मिलाएर काम चाहिँ गराउनुको लागि यो सरकार चाहिँ गठन भएको चाहिँ छ। र त्यसमा पनि थप गर्दै गएर अहिले चाहिँ 54वटा चाहिँ नमुना सहरहरूको नामाङ्कन चाहिँ छ। अब मेन गरेर चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ आश्चर्य लाग्ला, म यहाँ आउनु अगाडि एयरपोर्ट आउन अगाडि मन्त्रालय गएको थिएँ र मैले नै उता यहाँ चाहिँ यो सचिव र चाहिँ सहसचिवको मिटिङमा मैले के भने भन्दाखेरि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि अब 54वटा चाहिँ जुन नाम छ 54वटामा त हामीले चाहिँ के कति काम गर्न सकौँला, तर मेन कुरा के हो भन्दाखेरि नमुनाको रूपमा यो चाहिँ तराईको, पहाडको, हिमालको अब हामीले चाहिँ छानेर कतिवटा गर्न सकिने हो, एउटा चाहिँ मोडलको नमुनाको रूपमा चाहिँ प्रस्तुत गर्नलाई यसपटक हामीले चाहिँ काम गर्नुपर्छ भनेर म आएको थिएँ। र ठ्याक्कै यहाँ आएको, यहाँ फेरि चाहिँ यही नयाँ सहरको बारेमा पनि कुरा उठ्यो। र म के भन्छु भन्दाखेरि काम गर्दाखेरि अब हामीहरूले हाम्रो चाहिँ नेपालको अर्थतन्त्रको यो चाहिँ विशेष गरेर यो चाहिँ जुन रूपमा चाहिँ हामीहरूले गर्न चाहना धेरै राख्ने, तर चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि बजेटरी सपोर्ट भएन भने त गाह्रो हुँदो रहेछ नि त।
स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने, रिलेखन हुनुपर्छ भनेर किन भन्न खोजेको भने, त्यो विधेयक तपाईँहरू सबैले खोजेर पढ्नुहोला, सम्भवतः आउला। फौजदारी अभियोगमा अदालतले फैसला गरेको कसुर अनुसार नै त्यहाँ विषयहरू उल्लेख भएका छन्। र कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि त्यस प्रकारका व्यक्तिहरूलाई पनि, अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यस कारणले त्यो विधेयक चाहिँ गलत छ। त्यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर रिलेखन गरेर नियमन गर्ने खालको, नियमन गर्ने भने हो नि, नियमन गर्ने खालको बनाउनुपर्छ। नियमन गर्ने खालको नभएर फौजदारी अभियोगको फैसला सुनाएर दण्ड गर्ने प्रकृतिको त्यो विधेयकको चाहिँ सार छ। कहाँबाट त्यो सुरुवात भएर आएको, त्यस कारण त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र नयाँ लेख्नुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। योभन्दा पहिलाको सदनले पनि 11वटा कानुन बनाएको छ, सबैलाई चाहिँ 1.5 वर्ष 2 वर्ष लागेन, प्रक्रिया पुरा गरेर कानुन बनाएका छन् र बनाउन सकिन्छ। प्रक्रियाको हिसाबले टेबल भएर छलफलमा पेश भइसकेपछि कुनै पनि एकजना मान्य संसदले उभिएर बोलेपछि छलफलको प्रक्रिया पुरा गरेको मानिन्छ र चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित कानुन पनि त्यसरी नै पास गरिएको, संविधानै त्यसरी पास गरिएको। र मैले तपाईँहरूलाई यो कुरा किन दृष्टान्तको रूपमा सुनाउन खोजेको भनेदेखि संसदले कानुन बनाउन सक्दैन, लामो समय लाग्छ, त्यस कारणले अध्यादेशको बाटो हिँडियो भन्ने कुरा नै गलत छ। र सरकारले जुन बाटो हिँड्न खोजेको छ त्यो पनि कस्तो सरकार त भन्दा संविधान संशोधन गर्ने विषय घान हालेको, हामीसित दुई तिहाई छ भनेर अगाडि बढेको सरकारले संसदप्रति विश्वास नगरेर, यसै बहुमत छ नि संसदमा त, संसदकै बाटो हिँड्ने भइहाल्यो नि। अनि संसदका समितिमा सबै चाहिँ अहिलेको सत्तामा रहनुभएका, सरकारमा रहनुभएका दलहरूकै बहुमत छ नि। अनि संसदभित्र पनि फास्ट्र्याकबाट पास गर्नलाई अहिलेको चाहिँ सरकारमा रहेको दुईटा दलकै बहुमत छ, समितिमा नि दलकै बहुमत छ, अनि समिति सबै प्रक्रियामा मन्त्रालयमा पनि विधेयक सिर्जना गर्ने ठाउँमा पनि सरकारकै चाहिँ प्रभाव छ, त्यहाँ अरू कसैको त्यहाँ रहने कुरा भएन। यस्तो स्थितिमा कानुन बनाउने प्रक्रियालाई मिचेर गलत जुन बाटो हिँडिएको छ त्यसको हामीले विरोध गऱ्यौँ।